काहीँ युवाले राम्रो गर्यो, काहीँ पुरानाले राम्रो गर्यो। यो बुद्धिको करामत हो, बुद्धिको करामत हो, यो बायोलोजीको उमेरको कुरा होइन।
यो उमेरको कुरा होइन यो।
एक यसलाई यसो भन्छु। अब उहाँलाई कसरी गरियो भन्दाखेरि देखिन्छ के भन्दाखेरि चार पाँचजना मान्छेको नाम स्पोन्सर्ड गर्ने ग्रुप रहेछ त्यहाँ। यति हिजो त्यहाँ हेर्दा लडाइँ चलिरहेको थियो नि, एउटाले चाहिँ बालेन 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 भनिरहेको थियो, अर्को ग्रुप थियो त्यसले के भनिरहेको थियो भन्दाखेरि कुलमान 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 भनिरहेको थियो, अर्कोले भनिरहेको थियो सुशीला सुशीला। यो पेनिट्रेट भएर आयो बाहिरबाट वा भित्रैको यो डिजाइनमा समर्थक ग्रुपहरूले भन्या हो, यो म अहिले जान्दिनँ, यो अहिले भन्दा होइन केही दिन पछाडि आउने कुरा हो। अहिले के भने हामी यसलाई बेनिफिट अफ डाउट दियौँ, जो जो नाम आए उनीहरूले त्यो केही गर्छन् यिनीहरूले भनेर दिएका हो भन्ने तरिकाले ठानौँ। सुशीला कार्कीले संविधानवाद बुझेको छ, संविधान बढेको छ, लेखेको छ, उहाँ त त्यति बेलै अदालतमा हो नि। कम्तीमा यो संविधान खारेज गरेर अनि अन्तरिम प्रधानमन्त्री र सरकार बनाएर अनि संसद खारेज गरेर देश काहीँ पनि सार्वभौम भनेर नलेखिएको अवस्थामा पुर्याउनुहुन्छ मलाई लाग्दैन। पुर्याउनुहुन्छ भने उहाँ पनि त्यसैमा समावेश रहेछ भनेर भनौँला। मैले अघि नै प्रश्न गरेँ, बेनिफिट डाउट दियो।
अहिले बेनिफिट अफ डाउट दिउँ भन्ने
हिजो राजा रहँदा राजासँग सार्वभौम सत्ता थियो, 47को संविधान नबनाउन सक्नु, त्यसकारण संविधान नहुँदा पनि प्रब्लम हुँदैन थियो।
जनतामा।
तर अहिलेको सार्वभौम सत्ता संविधानमा छ, जनतामा छ, राष्ट्रपतिमा छैन। त्यो संविधान खारेज गरिदिएपछि यो रहँदैन।